ल आज हाम्रो वाटर स्पोर्टिङको प्रोग्राम छ, हामी जाँदैछौँ गाइजहरूसित। यो चाहिँ सिक्स सेन्सेस लामुको ब्युटिफुल नर्सरी गार्डन हो, एकदम दामी छ है। धेरै किसिमको भेजिटेबलहरू, फ्रुटहरू, हर्ब्सहरू उपलब्ध छ यहाँ। ओसन स्पोर्ट्स सेन्टर, यहाँ पाइने साधनहरू यिनीहरू हुन्। जेटस्की, यो सर्फिङको काउन्टर। यहाँ हाम्रो ओसन विङको इन्चार्ज छ मिस्टर हमजा। धेरै कुराहरू, टुल्सहरू, इक्विपमेन्टहरू छ। हेर्न कति राम्रो छ, ब्युटिफुल ब्युटिफुल। यो चाहिँ अर्को जेटस्की छ यहाँ। मोटर बाइक हो, पानीको मोटर बाइक हो यो। क्यानो छ उता, कायाक। यो ब्रान्डेड लाइफ ज्याकेटहरू छ। यो बिना कुनै पनि वाटर स्पोर्टिङ स्पेसली समुद्रमा नगर्नु हुन रेकमेन्ड गर्छु म। यो कायाक भयो भने यो चाहिँ पेडल हो, कायाकिङ गर्दा काम लाग्ने चिज। यो कातामारान हो, कातामारान। यहाँ हाम्रो चाहिँ नेपालका तालहरूमा पनि पाउने चिज हो यो है। कायाकिङ लाने हो कि यो चाहिँ प्लेस हो जहाँ हामी वाटर स्पोर्टिङ गर्न पाउँछौँ। स्टाफ हो या गेस्ट यहाँ चाहिँ यो एरियामा मात्र वाटर स्पोर्टिङ गर्न मिल्छ। यो इन केस अफ इमर्जेन्सीको लागि पनि यहाँ बोटहरू छ वाटर स्पोर्टबाट।
अब चाहिँ हामी एकदम पानीमा बग्न जाँदैछौँ, खेल्न जाँदैछौँ। विन्डसर्फ र क्यानो अथवा कायाकिङ भन्छ, कायाक, त्यो लिएर हामी तिनजना जाँदैछौँ है। त्यहाँबाट चढेर पानीमा सफारी गर्दैछौँ। हेरौँ आजको एक्सपिरियन्स कस्तो हुन्छ। यो कालो कालो किनारमा देखिने पानीमा चाहिँ यो सिग्रास हो, सिग्रास सुकेर मरेको सिग्रास चाहिँ यहाँ तैरिएर आएको।
हामी चाहिँ अलरेडी यो ठाउँमा छौँ, पानीमा चढिसकेको अवस्था छ। यो चाहिँ क्यानो चलाउँदैछ एउटा साथीले, अर्कोले सूर्यले उहाँ चाहिँ स्ट्यान्डिङ पेडल है। त्यो क्यानो, येलो क्यानो चलाउने चाहिँ कमल कार्की हो। ल यहाँ छु म चाहिँ अर्को पेडल लिएर बसिरहेको छु। ल ओके, सूर्यको पेडलिङ चाहिँ एकदम स्ट्यान्डिङ पेडल हो, बसेर पेडल भइरहेछ उसको। अब चाहिँ ऊ क्यामेराम्यान हुँदैछ। स्लो गर्नु, स्लो गर्नु, स्लो गर्नु ल तपाईँ अब क्यामेराम्यान हुनु।
पेडलिङ सुरु भइसकेको छ। हाम्रो सूर्य गुरुङ आउनु भएको छ, अगाडि देख्नु भएको छ। अलिक यताको दृश्य अलिक कालो भएकोले प्रष्ट देखिया छैन, तर उहाँ चाहिँ गोरो नै हुनुहुन्छ, तर कालो कालो देखिया छ। शान्त समुद्रमा आज धेरै क्लियर देखिएको छ र काइटिङहरू गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। बोटहरू पनि नजिक नजिक छ, उहाँहरूले काइटिङ गरिरहनु भएको छ। अहिले सूर्य अगाडि आउनुभयो फेरि, एकदम राम्रो दृश्य आएको छ, देखिया छ। अनि सोम त लास्टै टाढा, कस्तो हल्लेको।
कमल राज कार्कीको चाहिँ खास यो स्ट्यान्डिङ पेडलिङ हो। उहाँ चाहिँ अलि एक्सपर्ट हुनुहुन्छ अरे, त्यो भएर एक्सपर्टनेस नदेखाउँ भनेर अहिले चाहिँ सुतेर बसेर पेडलिङ गर्नुभएछ। अर्का ऊ माछा मारेर आए जस्तो छ, पेडलिङ बोर्डमा माछा मारेर आए जस्तो छ।
लु कमलको ट्यालेन्ट देखिहाल्नुभयो। यो चाहिँ कायाकिङ हो, हाम्रो गाउँघरतिर नदीमा बग्ने किस्ती पनि भन्छौँ, कायाकिङ अथवा क्यानो पनि भन्छ है यसलाई।
Hello hello.
सूर्यको पालो छ अहिले चाहिँ, पहाडै उचाले सूर्यले लगाएर। ओहो, यो चाहिँ पहाडै हो कि।
सोह्रै घुम्नु न उता तपाईँ नि।
लु मजा आछ ल। अझ कुदाउन पर्यो। इन्जिन स्टार्ट गर्नु त, इन्जिन स्टार्ट गर्नु है। इन्जिन लगाएर एउटै हातले इन्जिन त एकदम एक्सपर्टै रहेछ नि त, ऊ त एउटा हातले कुदाइरहेको छ। लु